गोकुल बास्कोटाजी भ्रष्टाचारी हुनुहुँदो रहेछ भन्ने कुरा थाहा थिएन, तर त्यो कुरा चाहिँ खड्गप्रसाद ओलीलाई थाहा रहेछ। त्यो अडियो टेप 2 महिना अगाडि थाहा पाएर पनि गोकुल बास्कोटामाथि कारवाही नगरिकन बस्ने खड्गप्रसाद ओली निश्चित रूपमा भ्रष्टाचारीका हतियार हुन् र भ्रष्टाचारी हुन्। अबको कारवाही खड्गप्रसाद ओलीमाथि गरिनै पर्दछ। खड्गप्रसाद ओलीले नैतिकताका आधारमा राजीनामा दिनै पर्दछ। आवश्यक पर्यो भने खड्गप्रसाद ओलीमाथि पनि मुद्दा चलाइनु पर्दछ। होसियार प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, लाखौँ लाख मानिसहरू सडकमा आउने हो भने यो ओली सरकार एक हप्ता पनि टिक्दैन। अब नेपालका लागि नेपाली नै यो मुलुकको हित गर्ने, यो मुलुकलाई रूपान्तरण गर्ने विकल्प हो। हामीलाई साथ दिनुहोस्। एमसीसी को बारेमा नेपालका लागि नेपालीले स्पष्ट रूपमा भनेको थियो कि एमसीसी नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको विरुद्धमा छ। यसले नेपालको सार्वभौम सत्तामाथि आघात पुर्याउँदछ। हामी विकास निर्माणका विरोधी होइनौँ। विकास निर्माण प्रत्येक मुलुकलाई चाहिन्छ, तर विकास निर्माण कसैले दिएको दानका आधारमा आजसम्म संसारमा कुनै पनि मुलुक विकास भएको छैन, समृद्ध भएको छैन। विकास आफ्नै नागरिकले गर्नुपर्दछ, समृद्धि मुलुकबाट नै हुनुपर्दछ। कसैको दानले मुलुक विकसित हुन र समृद्ध हुन सक्दैन। तर त्यति हुँदाहुँदै पनि हामीले यदि अमेरिकाले निष्कपट रूपमा, स्वस्थ रूपमा र नेपालको कानुन, नेपालको सार्वभौम सत्तालाई स्वीकार गरेर ग्रान्ट दिन्छ भने हामी एमसीसी को ग्रान्ट लिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर हाम्रो एउटा मुख्य शर्त थियो र त्यो शर्तको विषयमा हामीले 7वटा बुँदामा स्पष्ट रूपमा नेपालका लागि नेपालीको धारणा अघि सारेका थियौँ। र म झलनाथ खनालको आयोगलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन प्रतिवेदन अहिले सार्वजनिक गर्नुभएको छ, त्यो प्रतिवेदनमा हामीले उठाएका प्राय सम्पूर्ण कुराहरू उहाँहरूले समेट्नु भएको छ। त्यसले गर्दाखेरि म झलनाथ खनालको प्रतिवेदनलाई र झलनाथ खनालजीलाई म धन्यवाद दिन चाहन्छु। त्यो प्रतिवेदनले हामीले जे कुरा उठाएका थियौँ त्यही कुरा बन्यो, अर्थात् हुबहु रूपमा एमसीसीलाई पारित गर्न पाइँदैन, एमसीसीमा परिमार्जन गर्नै पर्दछ, एमसीसीमा नेगोसिएसन गर्नै पर्दछ। यदि यसमा परिमार्जन गरिँदैन, नेगोसिएसन गरिँदैन भने एमसीसी हुबहु रूपमा पारित गर्न हुँदैन। हामीले पनि त्यही भनेका थियौँ। त्यसैले म अब एकचोटि के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीभित्र पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ, यो राष्ट्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसभित्र पनि यो मुलुकलाई माया गर्ने राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ। तर तपाईँहरू अब आफ्नो झन्डामा मात्रै नरुमलिनुहोस्, अब नेपालको झन्डा लिएर सडकमा आउने बेला भइसकेको छ। त्यसैले तपाईँ नेपाली काङ्ग्रेस हो कि तपाईँ नेकपा हो कि तपाईँ के दल हो, के वादी हो भन्ने कुरालाई एकचोटि बिर्सिनुहोस्। तपाईँ 12 दल हो कि 36 दल हो कि कति दल हो त्यो कुरा पनि बिर्सिनुहोस्। अब हामी प्रत्येक नेपाली नागरिक यो मुलुकलाई बचाउनको लागि केवल राष्ट्रिय झन्डा हातमा लिएर शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउने बेला भएको छ। कसैले प्रश्न गर्लान्, भरे मात्रै मेरो यो भिडियो फेसबुकमा हेरेपछि केही मान्छेले आलोचना गर्दै भन्छन् तिमीहरू 50 जना मान्छे उपस्थित भएर सरकारलाई आन्दोलन गर्ने धम्की दिने भनेर कमेन्ट लेख्छन्। म के भन्न चाहन्छु भने यो विषय 5 जना या 50 जनाको विषय होइन, ठिक कुरा के हो त्यसको विषय हो। जहिले पनि एकजना व्यक्तिले उठाए पनि ठिक कुरा स्थापित भएरै छाड्छ। त्यसैले म भन्छु आज हामी यहाँ कतिजना उपस्थित छौँ, 50 जना छौँ कि 70 जना छौँ कि, यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने नेपालका लागि नेपालले यसको संस्थापनादेखि आजसम्म उठाएका प्रत्येक एजेन्डाहरू सही साबित भएका छन्। त्यसैले नेपालका लागि नेपालीले नेपालको हितमा काम गर्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। तसर्थ म सम्पूर्ण यो मुलुकलाई माया गर्ने राष्ट्रवादी नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, अब नेपालका लागि नेपाली नै यो मुलुकको हित गर्ने, यो मुलुकलाई रूपान्तरण गर्ने विकल्प हो। हामीलाई साथ दिनुहोस्। एमसीसी को विरुद्धमा म अर्को एउटा कुरा पनि निवेदन गर्न चाहन्छु। यदि एमसीसी अब रोकिँदैन भने, हामीले आशा गरेका थियौँ एमसीसी रोकिन्छ, तर अब यो प्रतिवेदन आउँदा पनि एमसीसी रोकिँदैन भने हामी बालकृष्ण नेउपानेजी लगायतको हाम्रो टिम अब सर्वोच्च अदालतमा रिट निवेदन लिएर जान्छ र हामी अदालतबाट रोक्नेछौँ। त्यसको लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण राजनीतिक दलहरू, यो मुलुकलाई माया गर्ने नागरिक समाजका व्यक्तित्वहरूलाई सर्वोच्च अदालतमा एमसीसी को विरुद्धमा रिट हाल्नका लागि हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँ हामी एकजुट भएर रिट हालौँ भन्न पनि निवेदन गर्दछु र हामी यो रिट सम्भवतः भोलि नै हाल्दैछौँ।
मैले एमसीसीको बारेमा यति मात्रै बोल्छु किनकि सागरजी र बालकृष्णजीले यो विषयमा धेरै बोल्नुहुनेछ। म अब हाम्रा माननीय पूर्व मन्त्री गोकुल बास्कोटाजीको बारेमा केही कुरा राख्न चाहन्छु। गोकुल बास्कोटाजी एउटा पत्रकारको ब्याकग्राउन्डबाट आउनुभएको एउटा सशक्त युवा नेताको रूपमा आफूलाई परिचित गराउनुहुन्थ्यो। हामीलाई के थाहा थिएन भने गोकुल बास्कोटाजी भ्रष्टाचारी हुनुहुँदो रहेछ भन्ने कुरा थाहा थिएन। तर त्यो कुरा चाहिँ खड्गप्रसाद ओलीलाई थाहा रहेछ। अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई थाहा रहेछ। खड्गप्रसाद ओलीले 2 महिना अगाडि नै यो कुरा थाहा पाइसक्नु भएको रहेछ। यो कुरा त्यो अडियो टेप जुन छ, त्यो अडियो टेप 2 महिना अगाडि थाहा पाएर पनि गोकुल बास्कोटामाथि कारवाही नगरिकन बस्ने खड्गप्रसाद ओली निश्चित रूपमा भ्रष्टाचारीका हतियार हुन् र भ्रष्टाचारी हुन्। अब गोकुल बास्कोटालाई मात्रै कारवाही गरेर पुग्दैन, अबको कारवाही खड्गप्रसाद ओलीमाथि गरिनै पर्दछ। खड्गप्रसाद ओलीले नैतिकताका आधारमा राजीनामा दिनै पर्दछ र राजीनामा मात्रै दिएर पुग्दैन। खड्गप्रसाद ओली र गोकुल बास्कोटाको बीचमा के साँठगाँठ थियो? गोकुल बास्कोटाले मात्रै यत्रो रकम खाने कुनै पनि किसिमले हिम्मत गर्न सक्दैनथे। त्यसैले किन खड्गप्रसाद ओलीले गोकुल बास्कोटालाई संरक्षण गरेर राखे? यो सम्पूर्ण विषयमा स्वतन्त्र रूपमा छानबिन हुनै पर्दछ र आवश्यक पर्यो भने खड्गप्रसाद ओलीमाथि पनि मुद्दा चलाइनु पर्दछ। मलाई एकजना मित्रले भन्नुभयो, यस्तो हुँदा पनि नेपाल आर्मी के हेरेर बस्छ? किन नेपाल आर्मीले म तिमी भ्रष्टाचारलाई अब सत्तामा बस्न दिन्न भनेर भन्छ? किन डाक्टर साहब तपाईँ यो कुरा बोल्नुहुन्न भनेर मलाई भन्नुभयो। मैले भने म अहिले आर्मीलाई गुहार्ने पक्षमा छैन, म अहिले नेपाल पुलिसलाई गुहार्ने पक्षमा छैन, म अहिले केवल नेपाली नागरिकलाई मात्रै गुहार्ने पक्षमा छु। हामीले नेपाल प्रहरी, आर्मी जस्तो सुरक्षा निकायलाई विवादमा तान्नु हुँदैन। तर कुनै दिन आवश्यक पर्यो भने मलाई लाग्छ नेपाली नागरिकहरू उठेनन् भने पनि यी संस्था उठ्नुपर्ने दिन आउन सक्दछ। नेपाली नागरिकले यी संस्थालाई गुहार्नुपर्ने दिन आउन सक्दछ। होसियार प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू। त्यसैले अब म मिडियाका साथीहरूलाई, सम्पूर्ण नेपाली नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने, के साँच्चै यो मुलुक यसरी नै भ्रष्टाचारले डुबाइरहोस्, सत्तामा बस्नेहरूले मुलुकलाई चुसिरहन्, भ्रष्टाचार गरिरहन् भन्ने तपाईँहरू चाहनुहुन्छ कि साँच्चै यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउन चाहनुहुन्छ? यो तपाईँ हामी प्रत्येकसँग उभिएको एउटा खडा भएको एउटा प्रश्न हो। यो प्रश्नको उत्तर हामीले निर्भीक भएर, निष्पक्ष भएर हामीले दिनै पर्दछ। यदि तपाईँ भ्रष्टाचारको विरुद्धमा उभिन सक्नुहुन्न भने, तपाईँ घरमा मात्रै बस्नुहुन्छ, फेसबुकमा मात्रै लेख्नुहुन्छ, फेसबुकमा मात्रै आलोचना गर्नुहुन्छ भने भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले अब प्रत्येक नेपाली नागरिकले यो मुलुकलाई बचाउनको लागि, यो मुलुकबाट भ्रष्टाचार अन्त्य गर्नका लागि अब सडकमा आउने दिन भएको छ। सडकमा आएर हतियार उठाउने होइन, सडकमा आएर गाली गर्ने होइन, सडकमा आएर अभद्र व्यवहार गर्ने होइन, तर तपाईँ शान्तिपूर्ण रूपमा, भद्रतापूर्वक र अहिंसात्मक रूपमा लाखौँ लाख मानिसहरू सडकमा आउने हो भने यो ओली सरकार एक हप्ता पनि टिक्दैन। अब यो ओली सरकारको आयु केवल नेपाली नागरिकको हातमा मात्रै छ। नेपाली नागरिकहरूले यही भ्रष्ट ओली सरकारलाई सत्तामा बस्न दिने हो भने हामी जस्ता दुई चारजनाले कराएर केही पनि हुँदैन। हामी कराउन थाक्दैनौँ, हामी कराइरहन्छौँ। हामीलाई गाली गरेर केही पनि हुँदैन, हामीलाई धन्यवाद दिएर पनि केही हुँदैन, तपाईँले मलाई धन्यवाद दिएर केही हुँदैन, गाली गरेर पनि केही हुँदैन। यो मुलुक जति मेरो हो त्यति नै तपाईँको हो। यो मुलुक जति बालकृष्ण नेउपानेको, जति सागर खड्काको, जति रामकृष्ण थापाको, त्यति प्रत्येक नेपाली नागरिकको। त्यसैले प्रत्येक नेपाली नागरिक जबसम्म उठ्दैनन्, जबसम्म आफ्नो कर्तव्य बोध गर्दैनन्, तबसम्म हामी दुई चारजनाले कराएर मात्रै, सडकमा आएर मात्रै केही परिवर्तन हुँदैन। त्यो कुरा हामीले राम्ररी बुझेका छौँ। त्यति बुझ्दा बुझ्दै पनि हामी हताश नभइकन, कसले हामीलाई साथ दिन्छ दिँदैन, कति मान्छे आउँछ र आउँदैनन् भनेर पनि हामी हताश नभइकन दुईजना आए पनि हामी आन्दोलनको लागि तयार छौँ। मलाई थाहा छ, कुनै दिन डाक्टर गोविन्द केसीको आन्दोलनको दौरानमा यहाँ आउँदाखेरि हामी 5 जना मात्रै थियौँ। अनि डाक्टर गोविन्द केसीले भन्नुभयो, म एक्लै उभिन्छु, तपाईँहरू पछाडि बस्नुहोस्। डाक्टर गोविन्द केसीले एक्लै आन्दोलन गर्नुभयो। त्यो पनि एउटा सशक्त आन्दोलन थियो। हो, हामी एक्लै भए पनि आन्दोलन गर्न तयार छौँ, किनकि हामी असल कुराको लागि, ठिक कुराको लागि, मुलुकको हितको लागि एक्लै भए पनि उभिन सक्छौँ। हामीलाई साथ दिने नदिने तपाईँको निर्णय हो। तपाईँले साथ दिनुभयो, त्यो मलाई दिएको साथ होइन, यो मुलुकलाई दिएको साथ हो। तपाईँले साथ दिनु भएन, मलाई साथ नदिएको होइन, तपाईँले यो मुलुकलाई साथ नदिएको। त्यसैले म सम्पूर्ण नेपाली नागरिक, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनी, युवाहरू सबलाई नम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब तपाईँ हामी एउटाले अर्कोमाथि शङ्का गरेर होइन, एउटाले अर्कोलाई लान्छना लगाएर होइन। यदि हामीले शङ्का गर्न थाल्यौँ र लान्छना लगाउन थाल्यौँ भने यो मुलुक बस्दैन। त्यसैले केवल नेपाली नागरिक भएर राष्ट्रिय झण्डा हातमा लिएर शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा लाखौं मानिस यहाँ माइतीघर मण्डलामा नेपालभरि उभिनुपर्ने, उठ्नुपर्ने बेला आइसकेको छ। मलाई लाग्छ बालकृष्णजीले भन्नुहुनेछ, हामी अर्को शुक्रबार रत्न पार्कमा पुनः यही विषयमा हामी कार्यक्रम गर्नेछौँ। तर हाम्रो फोकस हुनेछ अब गोकुल बास्कोटालाई अख्तियारको दायरामा ल्याउनै पर्छ, भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा चलाउनै पर्दछ र जेलमा हाल्नै पर्दछ। यदि यो हालिँदैन भने हाम्रो आन्दोलन हामी निरन्तर रूपमा गर्नेछौँ, त्यस बेलासम्म गर्नेछौँ जबसम्म स्वयं खड्ग प्रसाद ओली भ्रष्टाचारको दायरामा आएर कारबाहीको दायरामा पर्ने छैनन्। त्यसैले म खड्ग प्रसाद ओलीलाई भन्छु, यदि तपाईँको यसमा संलग्नता छैन भने आजै अहिले खड्ग प्रसाद ओलीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँ गोकुल बास्कोटालाई गिरफ्तार गरेर कानुनको दायरामा लिएर कारबाही सुरु गर्नुहोस् र जेलमा राख्नुहोस्। यदि तपाईँले यो काम गर्न सक्नु भएन भने तपाईँ गोकुल बास्कोटाको मतियार मात्रै होइन, निर्देशक हो भन्ने कुरा प्रमाणित हुनेछ र तपाईँलाई पनि भोलि भ्रष्टाचारमा मुद्दा चलाउनु पर्ने दिन आउनेछ। र म निश्चित रूपमा भन्छु, आज जो व्यक्ति सत्तामा छन्, सत्ता सधैँ तपाईँको हुन सक्दैन र होइन। भोलि कुनै दिन नेपालका लागि नेपाली सत्तामा आयो भने, म या म जस्तै साथीहरू सत्तामा आयो भने तपाईँ प्रत्येकमाथि हामी भ्रष्टाचारको मुद्दा चलाउनेछौँ र तपाईँलाई जेलमा हाल्नेछौँ। यो कुरा निश्चित रूपमा लेखेर राख्नुहोस्। आज तपाईँ यो के नठान्नुहोस् भने यी दुई चारजना व्यक्ति माइतीघरमा उभिएर बोल्दैमा हामीलाई केही पनि हुँदैन भन्ने नठान्नुहोस्। हिजो पञ्चायती व्यवस्थाको विरुद्धमा जेलमा जाने बेलामा हामी धेरै थोरै मान्छे थियौँ, दुई चारजना थियौँ। त्यस बेला म पञ्चायत व्यवस्थाको विरुद्धमा उभिँदाखेरि, गणतन्त्रको पक्षमा उभिँदाखेरि मलाई भन्थे, त 14-15 वर्षको केटो कराएर के हुन्छ? म त्यो बेला पनि भन्थे, दिन आउँछ पञ्चायत व्यवस्था ढल्छ। साँच्चै नै पञ्चायत व्यवस्था ढल्यो। जुन बेला म पञ्चायत व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा आन्दोलनमा थिएँ, प्रचण्डहरू कहीँ पनि थिएन, दुलामा लुकेका थिए, उनीहरू बाहिर कहीँ पनि थिएन। मलाई विश्वास छ, तर मेरो गणतन्त्रले यो मुलुक बचाउन सक्ने भएन। यो मुलुक बचाउनको लागि राज संस्था सहितको लोकतन्त्र चाहिन्छ भन्ने कुरामा नेपालका लागि नेपाली विश्वस्त भएको छ। त्यसैले मैले भन्छु, मेरो गणतन्त्रले पनि अब मुलुक बस्दैन, हिजोको राजतन्त्रले पनि मुलुक बस्दैन, राजावादीले पनि मुलुक बस्दैन। अब हामी सम्पूर्ण नेपाली नागरिकहरू नेपालवादी हुनुपर्छ। त्यो भनेको हामीले राज संस्था सहितको लोकतन्त्र स्थापित गर्नुपर्दछ। अब खड्ग प्रसाद ओलीजी, भ्रष्टाचारको कारणले तपाईँ आफै पनि मुछिने दिन आउन सक्दछ र त्योभन्दा अगाडि आन्दोलन बढ्न सक्दछ। यदि तपाईँले गोकुल बास्कोटालाई कारवाही गर्नु भएन भने यो मुलुकमा तपाईँको गणतन्त्र समाप्त हुने दिन आउनेछ, लेखेर राख्नुहोस्। र म अन्तिममा के भन्न चाहन्छु भने, ललिता निवासको नाटक नगर्नुहोस्। तपाईँले माधव कुमार नेपाललाई बचाएर, डाक्टर बाबुराम भट्टराईलाई बचाएर, तपाईँका प्रिय अन्य मान्छेहरूलाई बचाएर ललिता निवासको यो काण्डबाट तपाईँहरूले छुट पाउनुहुन्न। तपाईँले आज छुट दिनुभयो भने पनि हामी भोलि छुट दिनेवाला छैनौँ। एक दिन नेपाललाई माया गर्ने नेपालीहरूको हातमा यो सत्ता हुनेछ, उनीहरूले यो मुलुक बनाउनेछन् र त्यो दिन तपाईँहरू सम्पूर्ण जेलमा हुनुहुनेछ। यदि होइन भने तपाईँ यो संविधानमा संशोधन गर्नुहोस् र तपाईँ हिम्मत राख्नुहोस् र जनमत सङ्ग्रह गरौँ। राज संस्था र गणतन्त्र कसको जित हुँदो रहेछ, जनमत सङ्ग्रह गरौँ। ठिक छ, गणतन्त्रले जितेछ भने म आजै भन्छु, म गणतन्त्रको पक्षमा उभिन्छु। तर यदि राज संस्थाले जित्यो भने ओली कामरेड लगायतका कामरेडहरू तपाईँले भन्न सक्नुहुन्छ तपाईँ राज संस्थाको पक्षमा उभिन्छु भनेर। तपाईँसँग हिम्मत छ भने आउनुहोस्। अब संविधानको धारा 274 अन्तर्गत या त संशोधन गर्नुहोस् या त राज संस्था र गणतन्त्रको बीचमा हामी जनमत सङ्ग्रहमा जाउँ। यो अहिलेको संघीयता चाहिन्छ कि चाहिँदैन भनेर हामी जनमत सङ्ग्रहमा जाउँ। धर्मनिरपेक्षता चाहिन्छ कि हिन्दू बुद्ध किराँत सहितको धर्म सापेक्ष राज्य चाहिन्छ भनेर जनमत सङ्ग्रहमा जाउँ। योभन्दा अब अर्को विकल्प छैन। त्यसैले अब शान्तिपूर्ण आन्दोलनको विकल्प छैन। तपाईँ नेपाली नागरिकहरू, तपाईँ सुत्नुभयो भने तपाईँ मात्रै सुत्नुहुन्न, तपाईँको सन्तान दर सन्तान पनि सुत्नेछ, दुःख पाउनेछ। त्यसैले बेलैमा जागौँ, बेलैमा उठौँ, मुलुक बचाउँ। यो तपाईँले मेरो लागि गर्नु पर्दैन, मैले तपाईँको लागि गरेको होइन, मैले मेरो मुलुकको लागि गरेको। मेरो मुलुक बन्यो भने म पनि बन्छु, मेरो मुलुक बिग्रियो भने म पनि बिग्रिन्छु, मेरा सन्तानहरू पनि बिग्रिन्छन्। म कहिलेकाहीँ भन्ने गर्छु, अदालतमा मात्रै भ्रष्टाचार हुँदैन, अदालतले मात्रै न्याय दिन्छ भन्ने कुरा विश्वास हुन्थ्यो भने पनि यो सिस्टमलाई सुधार्न सकिन्थ्यो। तर आज अदालतमा पनि राजनीतिकरण भएको छ, अदालतमा पनि दलीयकरण भएको छ, अदालतबाट न्याय पाइन्छ भन्ने कुरामा धेरै मान्छेको विश्वास हटिसकेको छ। यस्तो अवस्थामा एउटा संस्थालाई, एउटा व्यक्तिलाई कारवाही गरेर, एउटा संस्थालाई सुधार गरेर अब सुध्रिनेवाला छैन। त्यसैले अबको विकल्प भनेको यो सिस्टमलाई नै अन्त्य गर्ने। कसै कसैले मलाई प्रश्न गर्छन्, के हो सिस्टम भनेको? यो सिस्टम भनेको पाँचवटा कुरामा टिकेको छ। एउटा लोकतन्त्र, दोस्रो गणतन्त्र, तेस्रो संघीयता, चौथो धर्मनिरपेक्षता, पाँचौं समावेशिता। यी पाँचवटा कुरामा आज यी जुन पाँचवटा कुरामा यो सत्ता, यो शासन व्यवस्था टिकेको छ, ती खम्बाहरू धरमराइसकेका छन्, धमिरा लागिसकेको छ, मक्काइसकेको छ, यो ढल्न मात्रै बाँकी छ। त्यसैले मतदान किनेर, चुनावमा घोटला गरेर, सांसदलाई पैसा दिएर गरिने निर्वाचनले लोकतन्त्र हुँदैन। आजको लोकतन्त्र लोकतन्त्र होइन, लुटतन्त्र हो। यसको अन्त्य जरुरी छ। त्यसैले साँचो अर्थमा हामीलाई लोकतन्त्र चाहिन्छ। त्यसको लागि अब हामीले लोकतन्त्रको लडाइँ लड्ने बेला आएको छ। नेपाली काङ्ग्रेस दलले आफ्नो सिङ्गो इतिहासमा लोकतन्त्रको लागि लडाइँ लड्यो। आज भ्रष्टाचारको लागि, आफूलाई बचाउनका लागि काङ्ग्रेसका नेताहरू केपी ओलीको पछाडि लागेका छन्, नेकपाको पछाडि लागेका छन्। यस्तो शर्मनाक स्थिति हुँदाखेरि अब हामीले यी ठुला दलको विकल्प खोज्नै पर्दछ, एउटा राजनैतिक रूपमा विकल्प खोज्नै पर्दछ। त्यसको लागि सम्पूर्ण बुद्धिजीवीहरू, राष्ट्रवादी शक्तिहरूलाई म एक ठाउँमा उभिनको लागि र त्यो एक ठाउँमा उभिने एउटै मात्रै फोरम के हो भने नेपालको राष्ट्रिय झन्डा। यही राष्ट्रिय झन्डालाई समातेर यसैभित्र गोलबन्द हौँ र अब आन्दोलनको विकल्प छैन, यो सत्ता परिवर्तनको विकल्प छैन भन्दै त्यसको लागि तयार हुन म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा अनुरोध गर्दछु।